सिक्किमे जनताले चाहिँ जनमत सङ्ग्रहद्वारा नै आफ्नो देश पनि भारतको राज्य बनाएको हो। त्यसले गर्दा अब 371 एफले प्रोटेक्ट गरेको जति पनि पुरानो कानुन छ यसलाई संशोधन गर्दा पनि या यसलाई एमेन्ड गर्दा पनि या यसलाई केही पनि गर्दाखेरि पनि अब जनमत सङ्ग्रह हुनुपर्छ सिक्किमे जनताको। त्यो चाहिँ सिक्किम रिपब्लिकन पार्टीले हरेक 8 मईको दिन गराउँछ। 1979मा 371 एफलाई उल्लङ्घन गर्दै नेपालीको जुन सिट आरक्षण, नेपाली सिट आरक्षण भनेको सिक्किमेको राजनीतिक भविष्यको सुरक्षा, राजनीतिक अधिकारको सुरक्षा, यो राज्यको स्वामित्व अधिकारको सुरक्षा भनेको त्यो हटाइएको छ र 371 एफको सिधा उल्लङ्घन गरेको छ जनताको इच्छा विरुद्ध गएर। यो नेपाली सिटलाई हामी पुनर्बहाली गरी छाड्नेछौँ। यो घोषणा आज 16 मईको दिन हामी गर्दैछौँ अनि भारत सरकारमा पनि यो रिपोर्ट पुगेको हुनु पर्यो। 16 मईको दिन, प्रत्येक वर्षको 16 मईको दिन रिपब्लिकन पार्टी सत्तामा पुगेपछि स्पेसल एसेम्ब्ली लगाउँछ जहिले पनि। त्यो दिन चाहिँ सिक्किमेको भविष्य र सुरक्षा र उसको अधिकारको निम्ति जुन ग्यारेन्टी लिएको छ 371 एफले, अनि त्यो 371 एफको भायोलेसन भएको छ, त्यसलाई फेरि जस्ताको तस्तै खडा गर्नको लागि, त्यसको स्पिरिट र त्यस स्याङ्क्टिटीलाई जस्ताका तस्तै बनाइराख्नको लागि ती सबै पुरानो कानुन जो अहिलेसम्म जनताको जनमत नलिकन जनताको चाहना विरुद्ध आज जति पनि रिपिल भएको छ, अमेन्ड भएको छ, त्यसलाई जस्ताको तस्तै पुनर्बहाली गर्नको लागि चाहिँ 16 मईको दिन चाहिँ एसेम्ब्ली लगाउँछ रिपब्लिकन पार्टीले। 1977 सालमा स्वर्गीय एलडी काजीको सरकारले एउटा कानुन पास गरेको थियो, त्यसलाई भन्छ Agricultural Land Reform and Ceiling Act, Agricultural Land Reforms and Ceiling Act 1977। यो कानुनलाई सिक्किममा रिपब्लिकन पार्टीले प्रत्यक्ष लागू गर्छ, यो घोषणा गर्छ, यो लागू गर्छ र अनि यो लागू गर्नको लागि पनि जनताको मत लिन्छ र त्यो जनमत दिएर जुन दिन के अरे बहुमत प्राप्त गरेर सिक्किम रिपब्लिकन पार्टी जुन दिन सरकार बनाउन सक्षम हुन्छ, त्यो दिन सिक्किम रिपब्लिकन पार्टीले सरकार बनाएको खण्डमा के के गर्छ, म हजुरलाई 11वटा मुद्दाहरू, 11वटा विषयहरूमा म घोषणा गर्न चाहन्छु। अनि यो जुन घोषणा आज गरिन्छ त्यो चाहिँ आउने दिनमा चुनावको निम्ति यो चाहिँ चुनाव घोषणापत्रमा समावेश हुन्छ। अनि रिपब्लिकन पार्टी सत्तामा पुगेपछि त्यो गरेरै छाड्छ, कि गरेर छाड्छ कि मरेर छाड्छ, योभन्दा अर्को विकल्प रिपब्लिकन पार्टीको छँदै छैन। यसले कुनै त्यस्तो पाखण्डपन देखाउनै सक्दैन। अरू पार्टीको लिडर जस्तो त्यो पाखण्डपन सोच यसले राख्नै सक्दैन, त्यो चरित्र देखाउनै सक्दैन। र त्यसले गर्दाखेरि अब म घोषणा गर्न चाहन्छु। सर्वप्रथम 16 मईको दिन, प्रत्येक वर्षको 16 मईको दिन रिपब्लिकन पार्टी सत्तामा पुगेपछि स्पेसल एसेम्ब्ली लगाउँछ जहिले पनि। यहाँ पूरा राज्य दिवस भनेर यहाँ कुनै दिन छुट्टी मनाउने र अनि त्यो दिवस मनाउनेमा चाहिँ रिपब्लिकन पार्टी हुनेवाला छैन। त्यो दिन चाहिँ सिक्किमेको भविष्य र सुरक्षा र उसको अधिकारको निम्ति जुन ग्यारेन्टी लिएको छ 371 एफले, अनि त्यो 371 एफको भायोलेसन भएको छ, त्यसलाई फेरि जस्ताको तस्तै खडा गर्नको लागि, त्यसको स्पिरिट र त्यस स्याङ्क्टिटीलाई जस्ताका तस्तै बनाइराख्नको लागि ती सबै पुरानो कानुन जो अहिलेसम्म जनताको जनमत नलिकन जनताको चाहना विरुद्ध आज जति पनि रिपिल भएको छ, अमेन्ड भएको छ, त्यसलाई जस्ताको तस्तै पुनर्बहाली गर्नको लागि चाहिँ 16 मईको दिन चाहिँ एसेम्ब्ली लगाउँछ रिपब्लिकन पार्टीले। एसेम्ब्ली लगाउँछ, एकदम विशेष विधानसभा सत्र लगाउँछ। यो एउटा घोषणा हो। त्यो दिन हामी के के प्रपोजल हामी पास गर्छौँ यहाँलाई म स्पष्ट गर्न चाहन्छु। सर्वप्रथम 75 सालमा जब 371F लागू हुन्छ, यो 371F ले सिक्किमका सबै पुरानो कानुनहरू जबसम्म कम्पिटेन्ट लेजिस्लेचरले रद्द गर्दैन या संशोधन गर्दैन तबसम्म यो कन्टिन्यू चलिरहन्छ भनेको छ। कम्पिटेन्ट लेजिस्लेचर भनेको चाहिँ जनताले बनाएको प्रतिनिधि हो। त्यसै कारण त्यो कम्पिटेन्ट लेजिस्लेचरले पनि जनताको मत लिनुपर्छ। त्यो चाहिँ सिक्किमको सन्दर्भमा म कुरा गर्दैछु, किनभने सिक्किमे जनताले चाहिँ जनमत सङ्ग्रहद्वारा नै आफ्नो देश पनि भारतको राज्य बनाएको हो। त्यसले गर्दा अब 371 एफले प्रोटेक्ट गरेको जति पनि पुरानो कानुन छ यसलाई संशोधन गर्दा पनि या यसलाई एमेन्ड गर्दा पनि या यसलाई केही पनि गर्दाखेरि पनि अब जनमत सङ्ग्रह हुनुपर्छ सिक्किमे जनताको। त्यो चाहिँ सिक्किम रिपब्लिकन पार्टीले हरेक 8 मईको दिन गराउँछ। कि यो सबैभन्दा पहिला 1977 सालमा स्वर्गीय एलडी काजीको सरकारले एउटा कानुन पास गरेको थियो। त्यसलाई भन्छ Agricultural Land Reform and Ceiling Act, Agricultural Land Reforms and Ceiling Act 1977। यो कानुनलाई सिक्किममा रिपब्लिकन पार्टीले प्रत्यक्ष लागू गर्छ, यो घोषणा गर्छ, यो लागू गर्छ। र अनि यो लागू गर्नको लागि पनि जनताको मत लिन्छ। जनताले केवल एकजना जनप्रतिनिधि एसेम्ब्लीमा जानको लागि मात्रै चाहिँ एउटा चुनावमा चाहिँ उसलाई मत दिन्छ, तर कानुन नयाँ बनाएर लाउनु र अनि त्यसलाई संशोधन गर्नु या पुरानोलाई हटाउनु चाहिँ त्यो चाहिँ जनताको मत नै लिने प्रथा सुरु गर्छ। र त्यो दिन हामी जनतालाई जनमत सङ्ग्रहको लागि उहाँलाई हामी त्यो अधिकार दिन्छौँ कि यो जुन चाहिँ Agriculture Land Reforms and Ceiling Act सिक्किममा हामी लागू गर्दैछौँ, तपाईँहरूको मत के हो भनेर हामी मत हाल्न लाउँछौँ। यसको मतलब हामी कुनै पनि व्यक्ति, कुनै समुदाय, कुनै धर्म, कुनै पनि है संस्थाको विरुद्धमा जाँदैनौँ। त्यो चाहिँ लोकतन्त्रमा चाहिँ बहुमत जनताको बहुमतले नै तय गर्ने हो। नम्बर 2, 1979मा 371F लाई उल्लङ्घन गर्दै नेपालीको जुन सिट आरक्षण, नेपाली सिट आरक्षण भनेको सिक्किमेको राजनीतिक भविष्यको सुरक्षा, राजनीतिक अधिकारको सुरक्षा, यो राज्यको स्वामित्व अधिकारको सुरक्षा भनेको हो, त्यो हटाइएको छ र 371 एफको सिधा उल्लङ्घन गरेको छ जनताको इच्छा विरुद्ध गएर। यसमा जनताले कुनै पर्मिसन दिएको कुनै यहाँनिर के अरे घटनाहरू छैन। अनि यो नेपाली सिटलाई हामी पुनर्बहाली गरी छाड्नेछौँ। यो घोषणा आज 16 मईको दिन हामी गर्दैछौँ। अनि भारत सरकारमा पनि यो रिपोर्ट पुगेको हुनु पर्यो है, विभिन्न माध्यमबाट। नेपाली कम्युनिटीलाई एउटै वर्गमा एकबद्ध राख्नको निम्ति हिजो राजतन्त्रमा पनि यो नेपाली कम्युनिटीलाई चाहिँ दुई वर्गमा विभाजन गरिएको थिएन, कोही ओबिसी कोही एमबिसी भनेर। तर जब सिक्किम भारतको अङ्ग बन्न पुग्यो, सबैभन्दा पहिला घातक हाम्रो सिक्किमेमाथि चाहिँ सिद्ध चाहिँ यसरी भएको छ। अनि सिक्किम रिपब्लिकन पार्टी जब सत्तामा पुग्छ, यहाँ नेपाली कम्युनिटीलाई दुई भाग गर्ने जुन तपाईँको यो जो व्यवस्था छ, एउटै वर्गमा राख्छौँ हामी। चाहे त्यो वर्गमा राख्नु लागि चाहिँ सबैलाई सेड्युल ट्राइब बनाएर होस्, चाहे सबैलाई ओबिसी बनाएर होस्, तर एउटै एकबद्ध एउटा वर्गमा राख्ने घोषणा गर्न चाहन्छ। र अर्को, सिक्किमको नेपाली समुदायलाई विशेष गरेर हरेक मुद्दामा, चाहे त्यो राजनीतिक मुद्दा होस्, चाहे त्यो कानुनी मुद्दा होस्, प्रस्तुत गर्ने गर्छ। यो नेपालीहरू चाहिँ 18 सेन्चुरीमा, 19 सेन्चुरीमा छिमेकी राष्ट्रबाट लाइन लागेर चेन ग्याङको हिसाबमा सिक्किममा प्रवेश भएको छ र गराइएको छ। त्यसले गर्दा यो चाहिँ यहाँको ओरिजिनल होइन। यो सिक्किमे नेपाली समुदायलाई त्यसकारण जन्मसिद्ध अधिकार चाहिँ उसको सङ्ख्या अनुरूप दिनु पर्दैन भन्ने त्यो खालको न्यारेटिभ बनाइएको छ।
अनि हाम्रो समाजको त्यो शिक्षित वर्गहरूको मानसिकतामा पनि यो कुरा फिट भएको छ। यो हामी यसलाई तोड्न चाहन्छौँ। कसरी भने त्यो विधानसभा, त्यो 8 मे एग्रिमेन्ट, 8 मेको दिन हामी जुन विधानसभा सत्र लाउँछौँ त्यो दिन सिक्किमको मेडिभल, एन्सियन्ट र मोडर्न हिस्ट्रीले के भन्छ, के उल्लेख भएको छ इतिहासका ती पुस्तकहरूमा, ती सबैलाई सङ्कलन गरेर हामी एउटा पुस्तक इस्टाब्लिस गर्छौँ, इतिहास इस्टाब्लिस गर्छौँ र सिक्किमेली नेपाली गोर्खाली दाजुभाइहरूलाई हामी सिक्किमको प्राचीन समयदेखिको ओरिजिनल इनहेबिटेन्सको रूपमा स्थापित गरिदिन्छौँ। यो घोषणा सिक्किम रिपब्लिकन पार्टीले आजको दिन गर्दैछ। र अनि यसरी सिक्किमको इतिहास पढ्नको लागि, सिक्किम सन्दर्भको सबै कुरा पढ्नको लागि यो रिपब्लिकन पार्टीले Sikkim education state board, state education board गठन गरेरै छाड्छ। स्टेट एडुकेसन बोर्ड वर्तमान सरकारले त्यो चाहिँ केवल ढाँट्नको लागि मात्रै घोषणा गर्नुभएको थियो, तर उहाँले अब सक्नु भएन। र यो रिपब्लिकन पार्टीले चाहिँ फेरि सर्टकट बाटो अपनाएर अहिलेसम्म राजनीति गरेको छैन। जनतालाई केवल त्यसै प्रलोभनमा पारेर कुर्सी हत्याउने पोलिटिक्स चाहिँ रिपब्लिकन पार्टीले अहिलेसम्म गरेको छैन। अनि यो जुन चाहिँ घोषणा गर्दैछ त्यो गरेरै छाड्छ। र अर्को घोषणा छ, सिक्किममा इनर लाइन पर्मिटको कुरा जहिले पनि सिक्किमको डिमान्ड छ। किन डिमान्ड छ भन्दाखेरि सबलाई थाहा भइसकेको छ कि यही इनर लाइन पर्मिट लागू नगर्दाखेरि नै आज सिक्किमको डेमोग्राफी चेन्ज भइसकेको छ। त्यसकारण सिक्किमको भविष्य 140 करोडभित्र अब पतन भएर जाँदैछ, विलिन भएर जाँदैछ। यसबाट बचाउनुको लागि सिक्किम रिपब्लिकन पार्टीले भारत सरकारलाई गएर हजुर हामीलाई आइएलपी लगाइदिनुपर्छ भनिरहनु पर्दैन। गृहमन्त्रीले भन्नुभएको छ सिएए को बिल पास हुँदै गर्दै गर्दा लोकसभा भित्रबाट 371 एफ अलरेडी सिक्किममा छ, त्यसले गर्दाखेरि सिएए त्यहाँ लागू हुँदैन भनेर। त्यो भन्न खोजेको चाहिँ सिक्किमको ओल्ड लज चाहिँ 371 एफले त्यसलाई कन्टिन्यू चलनमा राखेको छ, जिउँदो राखेको छ। अनि सिक्किम चाहिँ 75 भन्दा अगाडिको पुरानो कानुनलाई चाहिँ ओल्ड लज भन्छ। 75 भन्दा अगाडि सिक्किमको इनर लाइन पर्मिट छ, आफ्नै छ। जब त्यो सिक्किममा लागू गर्छ रिपब्लिकन पार्टीले, हामीले केन्द्र सरकारमा गएर हजुर हामीलाई आइएलपी लगाइदिनुहोस् भनेर हामीलाई भन्नु जरुरी छैन। त्यो चाहिँ सिक्किम रिपब्लिकन पार्टीले गरेरै छाड्छ। र अर्को कुरो, सिक्किम रिपब्लिकन पार्टीले सबै सारा सिक्किमेको ध्यान त्यहाँ आकर्षण गर्छ। त्यति बेला त्यो एसेम्ब्ली सेसनमा एउटा यस्तो खालको रेजोल्युसन लिएर आउँछ। त्यो रेजोल्युसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति बेला 1980 सालमा पनि भारतको पार्लियामेन्ट लोकसभा सत्रमा चाहिँ डिबेटमा यो कुरा निस्केको थियो कि bill number 79 representation of people amendment जुन के अरे बिल थियो, जसलाई चाहिँ प्रेसिडेन्टले चाहिँ पास गर्दाखेरि प्रेसिडेन्ट अर्डिनेन्स बन्यो, त्यसलाई चाहिँ एक्टमा परिणत गर्न जुन डिबेट भयो 1980मा, त्यति बेला कानुन मन्त्री पी शिवशङ्करले भनेको थियो यो जुन प्रकारको एमेन्डमेन्ट भयो यसभित्रको जुन प्रारूप छ सिट आरक्षणको हो, सिक्किमीहरूलाई चित्त बुझेको छैन भने आउने नेक्स्ट इलेक्सनमा यसलाई जनताले जस्तो चाहन्छ लोकतन्त्रको सिद्धान्तमा रहेर हामी त्यस्तो बनाउन सक्छौँ भनेर भन्नुभएको छ। त्यो कुरा बाँकी छ आजसम्म। रिपब्लिकन पार्टी सत्तामा आउने बित्तिकै एसेम्ब्लीमा यो प्रपोजल ल्याउँछ भारत सरकारलाई यो एमेन्ड गरिदेऊ भनेर। र अनि लोकतन्त्रको सिद्धान्त अनुरूप सिक्किमलाई हाफ डेमोक्रेसी, आज के अरे कुनै एकजना अथरले लेखेको छ समथिङ के चटर्जी नाम गरेको, नाम पनि थाहा थियो, अहिले मैले भुलेँ। Sikkim monarchy, from monarchy to half democracy भनेर, हाफ डेमोक्रेसी भनेपछि त्यो जति बेला हाफ डेमोक्रेसी भनेपछि 8 मे एग्रिमेन्टको कुरा गर्नुभएको। 8 मे एग्रिमेन्ट जब जुन दिन साइन भयो सिक्किममा प्रजातन्त्र चाहिँ त्यति बेला शुभ आरम्भ भयो। तर कस्तो प्रजातन्त्र भन्दाखेरि चाहिँ कम्प्लिट होइन। किन कम्प्लिट होइन भन्दाखेरि चाहिँ सिक्किममा जुन त्यति बेला डेमोक्रेटिक के अरे प्रिन्सिपलमा सिक्किमको राजतन्त्रमा जति कानुन थियो त्यसलाई चाहिँ परिणत गर्नु पर्थ्यो। त्यो कानुन चाहिँ परिणत डेमोक्रेटिक सिस्टममा परिणत नगर्दाखेरि चाहिँ त्यसलाई हाफ डेमोक्रेसी भनेको छ। अनि अर्को कुरा चाहिँ राजा पनि पूर्ण रूपले एबोलिस नभएकोले गर्दाखेरि पनि त्यो हाफ डेमोक्रेसी भनेको छ। त्यसले गर्दा सिक्किम रिपब्लिकन पार्टीले यो विशेष गरेर आरपी अमेन्डमेन्ट एक्ट 1980लाई एमेन्ड गरिदिनुको लागि भारत सरकारलाई रिक्वेस्ट गर्न लागि प्रपोजल पास गर्छ र अनि त्यो हाफ डेमोक्रेसीलाई कम्प्लिट डेमोक्रेसीमा रूपान्तरण गर्न चाहिँ त्यो प्रपोजल लिएर पास गर्छ र अनि गभर्मेन्ट अफ इन्डियालाई पनि पास गराउँछ, गराइ छाड्छ र यो हामी घोषणा गर्न चाहन्छौँ। अनि त्यति भएपछि अब तपाईँलाई आज म घोषणा गर्न चाहन्छु, त्यति भएपछि मात्रै लिम्बू र तामाङले जुन ट्राइबलको स्ट्याटस पाउनु भएको छ र त्यो स्ट्याटस पाइकन अहिलेसम्म 18 वर्ष बितेर गयो, उहाँहरूले जुन सिट आरक्षण पाउनुपर्ने त्यहाँबाट वञ्चित भएको छ। उहाँहरूले त्यति नै बेला सिट आरक्षण जनसङ्ख्याको आधारमा उहाँले विदिन 32बाट है फेरि 32 भित्रबाट उहाँले हामी उहाँलाई दिलाउँछौँ। यो सिक्किम रिपब्लिकन पार्टी आज 16 मईको दिन घोषणा गर्दछ। अनि अर्को कुरा, भ्रष्टाचार सबभन्दा ठुलो कुरा हो। आज किन सिक्किमको आर्थिक विकास भइरहेको छैन? आर्थिक रूपले किन सिक्किमको हर परिवार, हर व्यक्तिको जीवनशैली माथि उठ्न सकेको छैन? किन उहाँहरूकोमा पर्याप्त मात्रामा आजको दिनमा जिउनुको लागि त्यो उहाँलाई आर्थिक सुविधा छैन भने चाहिँ यसको सबैभन्दा ठुलो मूल जड हो भ्रष्टाचार। हामी पनि सिक्किमलाई आर्थिक रूपले उन्नतशील बनाउँछौँ, प्रगतिशील बनाउँछौँ, थुप्रै यस्तो आर्थिक कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। प्रत्येक सिक्किमे शिक्षित युवा युवतीहरूले आत्मसम्मानको साथमा उभिएर, आफ्नो धरतीमा उभिएर, आफ्नै राज्यमा उभिएर कसैको दास नभइकन आफू यहाँको सबै अवसरको उपयोग गर्ने हामी त्यो सक्षम बनाउँछौँ। आज कतिवटा डिपार्टमेन्टमा एडकको काम, एमआरको काम अनि विभिन्न बेसिसमा जुन आज भविष्य सुनिश्चित छैन, बिचरा हाम्रो कतिजना जुनियर इन्जिनियरहरू, एसिस्टेन्ट इन्जिनियरहरू, विभिन्न पदमा भएका महानुभावहरूले चाहिँ 18,000, 15,000, 16,000मा जिन्दगी अनिश्चित प्रकारले बिताइरहनु भएको छ। त्यसले गर्दाखेरि हाम्रोमा त्यति बेला त्यस्तो प्रकारको दुविधामा, त्यस्तो खालको मजेदारमा उसको जिन्दगी हामी खडा गराउँदैनौँ। हामी सुरुमै यति विघ्न रेगुलर विभिन्न पोस्टहरू हामी भ्याकेन्ट क्रिएट गराउँछौँ। यी सिधा हामी इन्टरभ्यू गराउँछौँ, कुनै प्रकारको भाइ भतिजावाद नगरिकन स्पष्ट हरेक डिपार्टमेन्टमा हरेक पोस्ट क्रिएट हुन्छ अनि आजको भन्दा कहीँ गुणा बेसी हुन्छ। सिक्किममा जति पनि बेरोजगार हाम्रो शिक्षित भाइ बहिनीहरू छ, छोराछोरीहरू छ, उनीहरू कसैलाई पनि भविष्यमा बेरोजगार हुने नहुने प्रकारले हामी पोस्ट क्रिएट गर्न सक्छौँ। अनि विभिन्न तपाईँको आर्थिक कार्यक्रमको लागि हामी भ्रष्टाचार नियन्त्रण गरे बापत त्यसबाट हामीलाई जुन भारत सिक्किम राज्यको जुन हाम्रो रेभेन्यू हुन्छ पर्याप्त मात्रामा हामी सिक्किमलाई बाँकीदेखि पनि मुक्त गर्दै लान्छौँ। हामी सिक्किमेको निम्ति त्यो मौकाहरू, त्यो अवसरहरू पनि हामी क्रिएट गर्दै जान्छौँ र सिक्किमभित्रको जे पनि अवसरहरू हुन्छ, विभिन्न कल कारखाना, विभिन्न परियोजनाहरू हामी लगाउँछौँ अनि त्यो सरकारले लगाउँछ। आज सरकारले बेचेको छ सिक्किम सरकारको केही सम्पत्तिहरू, माइक्रो इलेक्ट्रिक पावर प्रोजेक्ट होस्, चाहे कुनै पनि ठुल्ठुलो पावर प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेर यति इन्भेस्टमेन्ट गरे भनेर जुन प्रकारले करप्सन गरेको होस्, हामी ती सबै कुरालाई एकदम ट्र्याकमा ल्याउँछौँ अनि भ्रष्टाचार मुक्त राख्छौँ, रेभेन्यू यसरी हाम्रो पर्याप्त बनाउँछौँ र सिक्किमलाई हेर्नुहोस् त्यति बेला हामी कस्तो कस्तो प्रकारको सिस्टममा चेन्ज ल्याउँछौँ र सिक्किमेले कसरी आफ्नो राज्यभित्रै पर्याप्त मात्रामा सरकारले उसको भविष्य सुनिश्चित गरेर उसलाई जब दिन्छ, यो चाहिँ सिक्किम रिपब्लिकन पार्टीले गरेरै छाड्छ, यो पनि घोषणा गर्छौँ। र अनि भ्रष्टाचार उन्मूलन गर्छौँ र ती भ्रष्टाचार गर्ने जनताको पैसा दिउँसै लुट्ने अपराधीहरूलाई हामी छोड्दैनौँ भन्ने आज हिजो अपोजिसन पार्टी आज पोजिसनमा छ। र आज अब यो भ्रष्टाचारमा तपाईँहरू लिप्त हुनुहुन्छ। अब यो भ्रष्टाचारमा तपाईँहरू लिप्त भएको कारणले गर्दा अघिल्लो सरकारमा भएको भ्रष्टाचारको तपाईँले कुरा गर्न सक्नुहुन्न। अब रिपब्लिकन पार्टी जुन दिन सत्तामा पुग्छ, अघिको या पछिको होस्, अहिलेको या विगतको होस्, कहीँ पनि भ्रष्टाचार छ भने चाहिँ पुरा छानबिन गरेर भ्रष्टाचारीलाई हामीले होइन, हामीले छानबिन गरेर चाहिँ हामीले छानबिन गर्ने आदेश दिएपछि ती छानबिन गर्ने निकायले चाहिँ कस्तो प्रकारले त्यो प्रोसेस गर्छ अनि त्यसको दण्ड के हुन्छ त्यो उहाँहरू भोग्न तयारी हुनु पर्यो। त्यो हामी भन्न मिल्दैन। तर हामी जनताको खुन र पसिना जहाँ जहाँ तपाईँको अनियमित प्रकारले आज तपाईँको ऱ्याम्पेन्ट करप्सनमा गएको छ, हामी त्यसलाई चाहिँ एकदम छोड्नेवाला छैनौँ। यो म आज घोषणा गर्न चाहन्छु 16 मईको दिन। र यति घोषणा यहाँभन्दा बढी हामी गर्दैनौँ, किनभने हामीले फेरि फेरि पनि कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। जति घोषणा गर्दै जान्छौँ त्यति यो घोषणापत्रमा समावेश हुँदै जान्छ। मैले अघि भन्दै थिएँ, यो विशेष गरेर एमआर कन्ट्र्याक्ट बेसिस एडकहरूलाई जुन प्रकारको आज एङ्जाइटी छ, डिप्रेसन छ अनि टेन्सन छ, यो रिपब्लिकन पार्टीको सरकारमा हुनेवाला पटक्कै छैन। अर्को कुरो, वान फ्यामिली वान जबको जति पनि 17,000 18,000 अहिले त अब बेला बेला बखत उहाँहरूलाई वान फ्यामिली वान जबमा अपोइन्ट गर्दैछ। लगभग 20,000को हामी आँकडा लियौँ अहिले। त्यो 20,000 वान फ्यामिली वान जबमा काम गर्ने हाम्रा सिक्किमको खाँटी दाजुभाइहरू, दिदीबहिनी, छोराछोरीहरूको भविष्य सुनिश्चित छैन। यो सरकारले हिजो अपोजिसनमा हुँदा हामी सत्तामा आउनु बित्तिकै यसलाई हामी रेगुलराइज गर्छौँ, हामी यसलाई सिस्टम बनाउँछौँ, कानुन बनाउँछौँ र उहाँहरूलाई हामी उहाँहरूको जब एकदम रेगुलर गरिदिन्छौँ, सुनिश्चित गर्छौँ भन्नुभएको 4 वर्ष बित्यो। एक दुईवटा काम गरेको चाहिँ धेरैचोटि उहाँहरूले गुण गाउनुहुन्छ, तर जुन कुरा उहाँहरूले ठोस ठोस घोषणा गर्नुभएको छ यसमा उहाँहरू आज दिनमा चुक्नु भएको छ, गर्नु सक्नु भएको छैन। वान फ्यामिली वान जबमा काम गर्ने जति पनि सिक्किमका छोराछोरीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, नसुर्ताउनुहोस्। सिक्किम रिपब्लिकन पार्टीले कस्तो कस्तो मुद्दाहरू अहिलेसम्मको पोलिटिकल पार्टीले सपनामा पनि देख्दा डराउने, बाहिर बोल्नु त परै जाओस्, यो बोल्ने पार्टीलाई पनि तपाईँको आएर चाहिँ डिबेट गर्न चाहिँ तपाईँको हिम्मत नगर्ने यस्ता यस्ता पार्टीहरूले आज वान फ्यामिली वान जबमा कन्ट्र्याक्ट बेसिसमा तपाईँलाई एडकमा तपाईँलाई आज जुन प्रकारले सेकाएर राखेको छ, यो पार्टीले चाहिँ दिएको वचन पुरा गर्छ। तपाईँलाई हामी वचन दिन चाहन्छौँ, जतिजना तपाईँहरू वान फ्यामिली वान जबमा हुनुहुन्छ, रिपब्लिकन पार्टीले आएपछि, सत्तामा आएपछि आफ्नो टर्म पुरा हुनुभन्दा अगाडि नै यो वान फ्यामिली वान जबका हाम्रा कर्मचारीहरूलाई चाहिँ कानुन बनाएर उहाँहरूको लागि चाहिँ उहाँहरूलाई कसरी रेगुलराइज गर्नुपर्ने, यसको लागि बजेटमा कसरी उहाँहरूको जति पनि एक्सपेन्डिचर स्यालेरी जति पनि दिनुपर्ने हुन्छ त्यहाँ कसरी हामीले एड गर्नुपर्ने अनि त्यो कसरी बजेटभित्र हाल्नुपर्ने, कसरी उहाँहरूलाई रेगुलर गर्नुपर्ने, हामी त्यो परिबन्ध हामी मिलाउँछौँ। अर्को कुरो, यो कम्पनीतिर काम गर्ने त्यहाँ पनि 20-25 हजारको लगभग अड्कल हाम्रो सिक्किमका छोराछोरीहरू त्यहाँ चाहिँ त्यतिको उसमा चाहिँ काम गर्नुहुँदैछ। अनि उहाँहरूलाई पनि म यहाँबाट सन्देश दिन चाहन्छु, आज 16 मईको दिन तपाईँहरूको अहिलेको घडीमा एकजनाको स्यालेरी, मान्छे कहिले पनि सिङ्गल रहँदैन, उसले बिहे गर्छ, उसको जोडी हुन्छ, अनि जोडी भएपछि उसको परिवार निश्चित रूपले हुन्छ। र एउटा परिवार अहिलेको महँगाई, अहिलेको इन्फ्लेसन अनुसार एउटा परिवारले नानीलाई राम्रो शिक्षा दीक्षा, राम्रो उसको परिवार राम्रो शैलीमा जिउनु पर्दाखेरि चाहिँ उसको स्यालेरी चाहिँ कमसे कम पनि अहिलेको जमानामा चाहिँ 25,000, 20देखि लगेर 25,000 चाहिँ हुनुपर्छ अहिलेको जमाना। किनभने अहिले हेर्नुहोस्, सरकारी कर्मचारीको रेगुलर हुँदाखेरि मिनिमम 40देखि 50,000 पुग्छ। मानिस उही हो, नागरिक उही हो, अनि उसको पनि भावना त्यही हो। त्यसले गर्दाखेरि उसलाई कमसे कम कम्पनीमा काम गर्दा होस् चाहे एमआरमा काम गर्दा होस्, उसलाई पनि सम्मानजनक जीवन जिउने अवसर दिनुपर्छ, सम्मानजनक।
उसलाई यस्तो फिल नहोस् कि धेरै सेलेरी पाउनेले मलाई गन्ती गर्दैन, मेरो नानी त्यहाँ पढाउँदाखेरि है मेरो के अरे घरमा के अरे यो प्रकारको हामीले घर चलाउँदाखेरि यो स्ट्यान्डर्डमा घर चलाउँदाखेरि चाहिँ हामीभन्दा बढी इन्कम सोर्स भएकोहरूले हामीलाई तल्लो तहको ठान्छ भन्ने यो खालको तपाईँको भाव नहोस्। सबैलाई एक प्रकारले सामाजिक रूपले सम्मान रूपले उनीहरूको आत्माको सम्मान र उसको परिश्रमको उसको श्रमको सम्मान गर्न सकौँ, यो रिपब्लिकन पार्टी घोषणा गर्न चाहन्छ। र यति घोषणा गर्दै हाम्रो रिपब्लिकन पार्टीको आजको यो प्रेस कन्फरेन्स म विशेष रूपले यहाँ अन्त भएको यहाँलाई म जानकारी गराउन चाहन्छु।
चिया लिनुहोस्। ए, गए एक महिनादेखि खनिराख्नु भएछ। कारण अन्तिम समय सास लिने अघि यहाँको पूर्वजले भनेका थिए कि घरको आँगनमा गार्डन दबिएको छ अरे। गार्डन त छोडो, एउटा चम्मचसम्म भेटिएको छैन।
यहाँको पूर्वजले यहाँको भाग्य बदलाउन सक्ने छैनन्, तर नागाल्यान्ड डियर लोटरीले अवश्य भाग्य चम्काउनेछ। पहिलो पुरस्कार 2.5 करोड रुपियाँ ग्यारेन्टी, दोस्रो पुरस्कार 1 करोड रुपियाँ, अरू पनि धेरै पुरस्कारहरू छन्। टिकटको मूल्य 500 रुपियाँ। लकी ड्र 20 मई 2023। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। लटरी डियर त किस्मतले गर्छ चियर।